सर्वप्रथम तपाई सम्पूर्णलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामी रक्तचाप सम्बन्धी डिस्कस गर्नेछौँ। रक्तचाप भनेको के हो? नम्बर 2 मा रक्तचाप बीपी को माथिको र तलको अङ्कमा के फरक छ र कति हुनुपर्छ? नम्बर 3 मा कम रक्तचाप लो बीपी भनेको के हो, यसका लक्षणहरू के के हुन्? नम्बर 4 मा कम रक्तचाप लो बीपी हुनुका कारणहरू के के हुन्? नम्बर 5 मा कम रक्तचाप लो बीपी को उपचार के हो? नम्बर 6 मा मेरो कम रक्तचाप छ तर कुनै पनि लक्षण छैन, के मैले उपचार गर्नुपर्छ? नम्बर 1 तिरको क्वेसनमा लागौँ। रक्तचाप बीपी भनेको के हो? रक्तचाप बीपी भनेको मुटुले रगत पम्प गरेर धमनी रगतको नसामा फ्याँक्दा उक्त फोर्स बलले नसामा धकेलेर पुर्याएको दबाब प्रेसर र रगतको नलीले गरेको प्रतिरोध रेसिस्टेन्सलाई जोड्दा आउने टोटल प्रेसरलाई ब्लडको प्रेसर अर्थात् बीपी भनिन्छ। यस अर्थमा बीपी ज्यादा हुने कारणहरू यस प्रकार निर्भर हुने भए: एक, मुटुले कतिको छिटो चालमा कतिको धेरै रगत नलीमा फ्याँक्छ। दुई, रगत नली कतिको कडा वा मुलायम लचिलो छ। तीन, शरीरमा रक्त नलीमा रगत, पानी लगायत अन्य तरल पदार्थ कति छ। नम्बर 2 मा रक्तचाप बीपी को माथिको र तलको अङ्कमा के फरक छ र कति हुनुपर्छ? सामान्यतःमा 18 वर्ष माथिका स्वास्थ्य व्यक्तिको बीपी 120/80 जति हुनुपर्छ। माथिको अङ्क 120 भनेको मुटुले रगत पम्प गरेको बखतमा फ्याँकिएको रगतको नलीमा धकेलिएको प्रेसर हो, जसलाई सिस्टोलिक बीपी भनिन्छ र तलको 80 चाहिँ मुटुले रगत पम्प नगरेको बेलामा रगत नलीमा रगतले धकेल्दा भएको रगतको आफ्नै प्रेसर हो, जसलाई डिस्टोलिक बीपी भनिन्छ। बीपीलाई यसरी पनि वर्गीकरण गर्न सकिन्छ। कम लो 90/60 भन्दा कम, साधारण नर्मल, राम्रो 120/80 भन्दा कम, पूर्व रक्तचाप 120/80 देखि 139/89 सम्म, उक्त रक्तचापको पहिलो तह 140/90 देखि 159/99 सम्म, उक्त रक्तचापको दोस्रो तह 160/100 भन्दा धेरै। नम्बर 3 मा कम रक्तचाप लो बीपी भनेको के हो, यसका लक्षणहरू के के हुन्? 90/60 भन्दा कम रक्तचाप भएकोलाई कम रक्तचाप भनिन्छ, तर आफ्नो नियमित हुने रक्तचाप भन्दा माथिको 20 भन्दा कम र तलको 10 भन्दा कम भएको अवस्थालाई पनि कम रक्तचाप भएको मानिन्छ र कम रक्तचाप हुँदा गर्नुपर्ने व्यवहार गर्नुपर्छ र अर्थात् तपाईँको रक्तचाप 130/85 सामान्यतः हुने गर्छ, औषधि खानुहुन्न र अकस्मात रक्तचाप 108/70 भयो भने र कम रक्तचापको केही लक्षणहरू पनि देखिए भने कम रक्तचाप भएको मान्नुपर्छ, उपचार गर्नुपर्छ। लक्षणहरू यस प्रकारका छन्। जुरुक्क उठ्दा रिङ्गटा लाग्ने, ढल्चकी जस्तो लाग्ने, निकै थकित महसुस हुने, शरीर चिसो भएको जस्तो हुने, दुवै हेर्दै बिरामी जस्तो निउराउने देखिने, नियाउरो देखिने, रगत नभएको केही गर्न नभएको, तागत नभएको, केही गर्न पनि जाँगर नलाग्ने जस्तो हुने, शरीर गरुङ्गो महसुस गर्ने, पल्लिएर बस्न मन लाग्ने, हिँड्दा हिँड्दै धानिन नसकेर हिँड्न लड्ने, आँखा तिर्मिरहेको जस्तो हुने, बन्द औँला जस्तो हुने इत्यादि। नम्बर 4 मा कम रक्तचाप हुनुका कारणहरू के के हुन्? अकस्मात रक्तचाप बीपी घटेको हो भने रगतको कमी, खानामा भिटामिन B12 र फोलिक एसिडको कमी, मुटुको समस्या, धड्कन कम या राम्रोसँग रगत पम्प गर्न नसक्ने भएको, विभिन्न हर्मोनको कमी जसले शरीरमा नुनको मात्रा सन्तुलन राख्न नसकेको, शरीरको रक्तनलीमा पानीको कमी, पानी कम खाएको वा डिहाइड्रेट भएको वा अन्य कारण, इन्फेक्सन, पिसाबको इन्फेक्सन, UTI blood infection आदि। विभिन्न खाले औषधिको कारणले कसै कसैको जन्मैदेखि अरूको भन्दा कम रक्तचाप हुने गर्छ, जसलाई सामान्य मान्नुपर्छ। नम्बर 5 मा कम रक्तचाप बीपी को उपचार के हो? अकस्मात रक्तचाप बीपी घटेको हो भने के कारणले त्यस्तो भएको हो, त्यसको उपचार गर्नुपर्छ। कारण पत्ता लागेन भने नुनिलो खाने कुरा धेरै खाने। सम्झनाको लागि याद गर्नुहोस्, जता नुन छ पानी त्यतै तानिन्छ। पानी धेरै पिउने, शारीरिक व्यायाम नियमित गर्ने, बसेको वा सुतेको ठाउँबाट उठ्दा सुस्त उठ्ने। माथिको सबै गर्दा पनि लक्षणमा कम भएन र रिगडा लागेर लड्ने, चोटपटक लाग्ने हुन थाल्यो भने औषधिको प्रयोग गर्नुपर्छ। औषधिहरू प्राय शरीरको रक्तनली फुक्न नदिने वा शरीरको नुनको मात्रा पिसाब हुँदै बाहिर जान नदिने खालको हुन्छन्, जसले गर्दा रक्तचाप बढ्छ। नम्बर 6 मा मेरो कम रक्तचाप छ तर कुनै पनि लक्षण छैन, के मैले उपचार गर्नुपर्छ? कसै कसैको कम रक्तचाप नै उसको लागि नर्मल साधारण रक्तचाप हुने गर्छ, लक्षण कुनै छैन भने आत्तिनु पर्दैन। समाधान: तपाईको आफ्नै डाक्टरको सल्लाह बिना कुनै पनि खाइरहेको औषधि बन्द नगर्नुहोस् वा आफै औषधि खान सुरु नगर्नुहोस्। आफू खुसी औषधि खाँदा वा बन्द गर्दा वा परिवर्तन गर्दा ज्यानै समेत जान सम्भावना रहन्छ। कुनै किसिमको हानि भएमा म जिम्मेवार हुने छैन। Please don't forget to subscribe our channel for more videos. Thank you for watching.